भगवद् गीता अध्याय 2 श्लोक 8। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिन। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धन धान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिन। तात्पर्य, हुन त अर्जुनले नैतिक तथा धार्मिक सिद्धान्तको ज्ञानमा आधारित धेरै तर्कहरू प्रस्तुत गरिरहेका थिए, तैपनि आफ्ना आध्यात्मिक गुरु भगवान श्रीकृष्णको सहयोग बिना उनले आफ्नो वास्तविक समस्याको समाधान गर्न सकिरहेका थिएनन्। आफ्नो सम्पूर्ण अस्तित्वलाई नै सुकाउन खोज्ने समस्याहरूलाई हटाउन उनको तथाकथित ज्ञान असमर्थ भइरहेको अनुभव उनले गरेका थिए। भगवान श्रीकृष्ण जस्ता गुरुको सहायता बिना उनका चिन्ताहरूको समाधान हुन पनि सम्भव थिएन। जीवनका समस्याहरूको समाधानमा प्राज्ञिकता, विद्वत्ता, उच्च पद जस्ता कुनै कुरा काम लाग्दैनन्। भगवान श्रीकृष्ण जस्ता गुरुले मात्र यस्ता कुरामा सहायता पुर्याउन सक्नुहुन्छ। अतः निष्कर्ष के हो? 100% कृष्ण भावना भावित गुरु नै आधिकारिक गुरु हुन सक्नुहुन्छ र त्यस्ता आध्यात्मिक गुरुले मात्रै जीवनका समस्याहरूको समाधान दिन सक्नुहुन्छ। भगवान चैतन्य महाप्रभु भन्नुहुन्छ, जुनसुकै जातको भए पनि जुन व्यक्ति कृष्ण भावनाको विज्ञानमा पारङ्गत छ त्यो व्यक्ति नै वास्तविक गुरु हुन सक्दछ। किवा विप्र किवा न्यासी शूद्र केने नय, एई कृष्ण तत्त्ववेत्ता सेई गुरु हय। व्यक्ति विप्र अर्थात् वैदिक ज्ञानमा पारङ्गत होस्, तल्लो जातिको अर्थात् शूद्र होस्, सन्यासी होस्, यदि ऊ कृष्ण सम्बन्धी विज्ञानमा दक्ष भए पूर्ण वा आधिकारिक गुरु हुन सक्दछ। चैतन्य चरितामृत मध्यमाला 8.128। तर कृष्ण विज्ञानमा दक्ष नभएसम्म कोही पनि गुरु बन्न योग्य हुँदैन। वैदिक साहित्यमा पनि यस कुराको उल्लेख गरिएको छ। यदि विद्वान ब्राह्मण छ र सम्पूर्ण वैदिक ज्ञानका विषयवस्तुमा दक्ष छ, तैपनि यदि वैष्णव वा कृष्ण भावनामा पारङ्गत भएको छैन, त्यो गुरु बन्न योग्य हुँदैन। तर कुनै व्यक्ति तल्लो जातको परिवारमा जन्मिएको छ, तैपनि वैष्णव वा कृष्ण भावना भावित भए त्यो गुरु हुन सक्दछ। आर्थिक विकास गरेर र धन सम्पत्ति जम्मा गरेर मात्रै जन्म, मृत्यु, वृद्धावस्था र रोग जस्ता जीवनका समस्याहरूलाई रोक्न सकिँदैन। विश्वका धेरै भागमा यस्ता धेरै राज्यहरू छन् जो जीवनका सुख सुविधाबाट परिपूर्ण छन्, धनधान्यले पूर्ण छन् र आर्थिक रूपले विकसित छन्। तर त्यहाँ पनि सांसारिक जीवनका समस्याहरू जस्ताका तस्तै विद्यमान छन्। तिनीहरू विभिन्न तरिकाबाट शान्तिको खोजी गर्दैछन्, तर त्यो शान्ति तिनीहरूले त्यस समय मात्रै पाउन सक्नेछन् जब तिनीहरू भगवान श्रीकृष्णको सम्पर्कमा आउनेछन् वा कृष्ण तत्त्वको विज्ञान प्रतिपादन गरिएका भगवद् गीता र श्रीमद् भागवत पढ्नेछन् वा कृष्ण भावनामा आबद्ध श्रीकृष्णका आधिकारिक प्रतिनिधिहरूका सम्पर्कमा आउनेछन्। यदि आर्थिक विकास र भौतिक सुविधाले मनुष्यको पारिवारिक, सामाजिक तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय उन्माद सम्बन्धी शोकलाई हटाउन सक्ने भए अर्जुनले स्वर्गमा देवताले राज्य गरे जस्तै पृथ्वीमा अद्वितीय साम्राज्य पाए पनि मेरो शोक हट्न सक्दैन भन्ने थिएनन्। त्यसैले अर्जुन कृष्ण भावनाको आश्रय लिन पुगे। शान्ति र समन्वयका लागि यही नै उपयुक्त बाटो हो। आर्थिक विकास वा संसारमाथिको प्रभुत्व प्राकृतिक प्रलयद्वारा कुनै पनि समय नष्ट हुन सक्दछ। मानिसले चन्द्रलोक जस्ता उच्च लोकहरूमा पुग्ने जुन प्रयास अहिले गरिरहेको छ त्यो पनि एकै झट्कामा समाप्त हुन सक्दछ। भगवद् गीतामा यस कुराको पुष्टि गरिएको छ। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। जब पवित्र कर्मफल समाप्त हुन्छ अनि मानिस सुखको शिखरबाट जीवनको निम्न स्तरमा झर्दछ। संसारका ठूला ठूला राजनेताहरू यसै गरी पतित भएका छन्।
यस्ता पतनहरू अझ बढी शोकका कारण बन्दछन्। त्यसैले यदि हामी सधैँका लागि शोकबाट मुक्त हुन चाहने हो भने हामीले पनि अर्जुनले जस्तै भगवान श्रीकृष्णको शरण लिनुपर्दछ। अतः यहाँ अर्जुनले आफ्ना समस्याको वास्तविक समाधानका लागि भगवान श्रीकृष्णसँग अनुरोध गरे। कृष्ण भावनाको मार्ग वा विधि पनि यही नै